ल रेकर्ड। हेलो गाइज, ल ढुङ्गामै फर्स्ट भ्लग। यो चाहिँ हाम्रो गोप्रो, ए गोप्रो भन्न थालेछ, DJI Action 5 को भ्लग है। यो चाहिँ Action 5 Pro भर्खरै मार्केटमा आएको भन्नुपर्दा भर्खर चाहिँ होइन, लगभग त्यस्तै 3-4 महिना 5-6 महिना भइसक्यो लन्च भएको चाहिँ। मैले चाहिँ नयाँ लिएको। अब यसको भ्लग चाहिँ हामी गोदावरी जाँदैछौँ कि गोदावरीमा कस्तो आउँदो रहेछ भ्यू हेर्नु है त। यो 4K 60 FPS wide angle ultra wide हो यो चाहिँ। फर्स्ट फर्स्ट रुम त क्यामेरा खस्ला कि भन्ने डर हुँदो रहेछ। DJI mic mini छ यसमा कनेक्टेड चाहिँ, त्यही भएर अडियो क्वालिटी एकदम राम्रो आइरहेको छ। हेर्नुहोस् यो चाहिँ साँझ लगभग कति 6:30 बजी होला अहिले। ल यो चाहिँ टेस्ट हो है। बवाल छ यार ठाउँ त, यो झरौरासी भन्छ यसलाई चाहिँ। हट खाल्डोमा पऱ्यो यार, कतिको राम्रो आउँदो रहेछ हेरौँ भनेर मात्र हो क्वालिटी। अँध्यारो पनि नाइट मोड हुन्छ, अहिले फर्किने बेला चाहिँ नाइट मोड टेस्ट गर्नु पर्ला। अहिले चाहिँ हामी नर्मल मोडमै छौँ। यो यसको नाइट भ्यू पनि कतिको राम्रो आउँदैछ थाहा हुन्छ। सेन्सर राम्रै छ, गोप्रो हिरो 13 भन्दा चाहिँ एकदम चलायो हो यो। कुदाउन चाहिँ मिल्दैन, खाल्टो खुल्टो छ। सर र र र र र र ल आमा, बाटो त ध्वस्तै रहेछ यहाँतिर पनि। ल आमामामा, ल है त कतिको राम्रो आउँदो रहेछ है। भूषणा छिर्यो है, भाइजर अफ। ल मोटो भ्लग आमा हो। ए झन्नै गएको है। बोल्न त खासै आउँदैन, फर्स्ट टाइम हो भ्लग पनि। यसो क्यामेरा टेस्ट गर्न आएको हो। पछि चाहिँ म एउटा दामी दामी ठाउँहरू घुमाइदिन्छु तपाईँहरूलाई। यो ललितपुर एरियाको नयाँ नयाँ टावरहरू छ, ग्रुप राइड आउनुको लागि एकदम सजिलो। शनिबार तिन बाने भन्ज्याङ ल मन्तव्य त्यो भ्यू टावर। ल आमामामामा, यो ढलान बाटो हो है। यो चाहिँ रिसेन्टली बनेको, लगभग एक वर्ष जति भयो होला, एक वर्ष नि भएको छैन, 6-7 महिना त्यस्तै भयो होला है। यो भाइजर खोलेको चाहिँ आँखाबाट आँसु आउने रहेछ कि लास्ट टाइम। DJI Action 5 Pro यो चाहिँ साँझको बेला हो, विदाउट नाइट मोड। आमामामामा, सर र कत्रो खाल्टो हो यो, देख्दैन होला क्यामेरामा त, साँझ भइसक्यो। साँझ नभएको भए चाहिँ अलि राम्रै देखिन्थ्यो। ओहो हो what, गर्मी महिना लागिसक्यो तै पनि जाडो छ यार। आमा। ओ आमामामामा। कुदाउन पनि नमिल्ने है यस्तो ठाउँमा। लागम है। तिखाल्टो ख्रोदाङ ख्रोदाङ हाल्छौँ यार, छार्दाखेरि उतिको मारक्नु। हाँ ख्रोदाङ ख्रोदाङ आजिमा कसम न त्यो प्लास्टिक ख्रोप रङमा सर धुलोले त भिडियो क्वालिटी जाने भयो जस्तो छ त। खोइ त पिकअप 150मा यति नै हो 32। आमा हो के हो यार यस्तो गोदावरी जाने बाटो टौखेलको धुलम्बे है। आमै छारपा नयाँ नयाँ क्यामेरा त ध्वस्त हुने भयो त यस्तो पाराले त। ल यो चाहिँ के बाटो हो यार, थट। बाटो त ध्वस्त रहेछ यार। आमा हो ल यस्तो पाराले हुन्छ त। क्वालिटी चाहिँ कस्तो आएको होला यार, केही नदेखायो होला। रेकर्ड चाहिँ हानिरहेछौँ। ल अब हामी चाहिँ गोदावरी टौखेल भयो, गोदावरी पुग्न लागिहाल्यो। ल है त सर र भ्यू अलिकति मिलाउनु पर्छ। सेटिङ फर्स्ट टाइम हो, अब केही पनि थाहा नै हुँदैन यस्तो। जस्ट टेस्टिङको भिडियो बनाउँदैछौँ है। ए ल बवाल आयो होला मेरो विचारमा, खतरै आउनुपर्छ लगभग लगभग। अब दिउँसो भएको भए दामी भ्यू देखिन्थ्यो, अब बेलुका त के भ्यू देख्ला र है। आमा ल हेर्नु है त, आमा हो हाम्रो अगाडि बुलेरो। अरूभन्दा नि यो DJI mic मलाई 15,000को खस्ला, क्यामेरा त भइहाल्यो 70-80 हजार यताउति गरेर। ल है त यो गोदावरीको हाइवे एकदम बवाल छ कि। अब यहाँ एकछिन त हान्नै पर्छ 50-60को स्पिड भने बाँकी हो। यहाँ त चेकिङ छ कि छैन। सर र भ्यू हेरौँ है गाइज, भ्यू है। डबल लोड है यो चाहिँ हामी। अहिले फर्किने बेला चाहिँ म नाइट मोड चेक गर्छु यसको DJI Action 5 Pro को। यो चाहिँ हामी अहिले नर्मल सुपर वाइड अल्ट्रा वाइडमा छौँ, 4K 60 FPS। 5 मिनटको भिडियो नै हुन्छ होला है 4Kमा त लगभग लगभग 4-5 जिबीको, त्योभन्दा पनि बढी होला सायद। ल हेर्नुहोस् नाइट भ्यू अफ गोदावरी। यो क्यामेरा चाहिँ लास्टै गनाइरहेको छ यार, मेरो मुखमै आइरहेको छ। प्लास्टिक पोल्या बेला त्यस्तै बास्ना आउँछ नि, बास्ना त के भन्नु गन्ध हो त्यस्तै आइरहेको छ। यस खासै बोल्न चाहिँ आउँदैन, एकछिन साइलेन्ट बसाउँ त। यसको नोइज क्यान्सलेसन त लगभग गरेको छैन मैले, कमै गरेको छु। गोदावरीमा पनि चेकिङ त छैन होला, यहाँ खासै हुँदैन चेकिङ त। रेकर्डिङ त भएको होला है सायद, भएकै छ। भित्रै त के जानु, ए बस पार्कसम्म गएर फर्किनु पर्ला अब खासै। आमा हो हट, गोदावरीको बस पार्क योभन्दा बढी चाहिँ नजाउँ, यहीँसम्म जाउँ। ल ल, हामीले चाहिँ यो सुपर नाइट टेस्टिङ है, right now super night testing हुँदैछ। ल हेर्नु हो, सुपर नाइट टेस्टिङ। गोदावरीबाट फर्किँदैछौँ। मार्केट चाहिँ DJI Action 5 प्रोले नै खाएको छ अहिले। पहिला पहिला चाहिँ गोप्रोको जमाना थियो, अब चाहिँ वाट्टै मार्केट चाहिँ DJI Action 5 प्रोले खान्छ। किनभने यसको फर्स्ट एडभान्टेज भनेको चाहिँ यसको ब्याट्री लाइफ भनेको एकदम राम्रो छ। DJI के अरे गोप्रो भन्दा लगभग 1 घन्टा बढी ब्याकअप दिन्छ। यिनीहरू कम्पनी क्लेम चाहिँ यसको 4 घन्टा हो, तर 4 घन्टा चाहिँ खासै दिँदैन। मैले युज गरे अनुसार चाहिँ 3 घन्टा चाहिँ मजाले दिन्छ, 3 घन्टा अथवा 2.5देखि 3 चाहिँ मजाले दिन्छ। यो 4 घन्टा चाहिँ ठ्याक्कै दिँदैन है, म चाहिँ लेखेरै दिन्छु। यो गोप्रोले चाहिँ लगभग 1 घन्टा 90 मिनट्स 100 मिनट्ससम्म दिँदो रहेछ, 90 to 100 minutes. यसले चाहिँ अलि लगभग बढी दिन्छ भनौँ भने गोप्रोभन्दा आधा घन्टादेखि 45 मिनट 1 घन्टासम्म जति। ल यो चाहिँ टौखेल पुग्न लाग्यो हामी अब गोदावरी हुँदै। Super night test. अब यहाँ 10 बिटमा अब रेकर्ड गऱ्यो भने त एकदम राम्रो हुन्छ। फेरि त्यसमा कलर ग्रेडिङ हान्नुपर्छ, झ्याउ छ कि फेरि कलर ग्रेडिङ गर्नलाई। ओहो, अरू भन्दा नि यो कहिले क्यामेरा नराखेर भ्लग गर्ने बेला चाहिँ अलिक क्यामेरा खस्छ कि भन्ने जस्तो डर चाहिँ हुँदो रहेछ है। हो, डर चाहिँ अलिअलि हुँदो रहेछ कि, हुनु पनि किन नहुने यार, 70-80 हजार लाग्छ यार क्यामेरालाई। अनि DJI mic मिनीको लगभग त्यस्तै, मैले चाहिँ अर्कै प्याकेज किनेको हो, रिसिभर र ट्रान्समिटर ओन्ली भन्ने एउटा प्याकेज किनेको हो। त्यसलाई लगभग 14,000 अराउन्ड 15,000 पऱ्यो। अनि ट्रान्समिटर ओन्ली पनि आउँछ 9-10 हजार, 8-9 हजार। अब पसल हेरी हेरी हो, कहिले अब 7मै बेचिरहेको हुन्छ, कहिले 8मै। डलरको भाउ पनि महँगो छ अहिले। यो एक्सन 5को झन् घट्छ कि भने झन् बढिरहेको छ यार। पहिला लन्च हुने बेला अराउन्ड यो एडभेन्चर कम्बोको कति थियो भन्दा 66 समथिङ त्यस्तै थियो। अहिले त ल 70, 69, 72, झन् ओलिज स्टोरमा गएको त हेरेको त अब 77 रे त्यहाँ त झन्। यस पसल हेरी हेरी अहिले धेरै महँगो छ है। झन् घट्छ कि घटाउँला अनि किनौँला भनेर बसेको, झन् उल्टो बढिरहेको छ है DJIको चाहिँ। अरू कुरा त्यही हो, अब भ्लग इन्जोय गर्नुहोस् है त। ओहो सर, बेलुका त अलिकति बाटो यो अब सधैँ हिँडिरहेको बाटो भए चाहिँ ठिकै हुन्थ्यो, अहिले बेलुका चाहिँ अलिकति कस्तो कस्तो हुँदो रहेछ कि, क्यामेरामा क्लियर आए पनि मैले खासै राम्रोसँग देखेको छैन बाटो। नम्बर प्लेट कति क्लियर आउँदो रहेछ मैले केही देखेको छैन, अन्दाजमा बोलिरहेको छु, बाँकी अब पछि भ्लगमै ठिक थाहा हुन्छ। ओहो ओ माइक्रो झ्याप्पै रोक्यो यार। धुलो चाहिँ एकदम धुलो उठ्ने भएछ यो बाटो। अब हामी चाहिँ यताबाट लेफ्ट लाग्छौँ।
च्या भाजी मलाई त्यो मोबाइलै थेरामा राखौँ लिचो चिया भाले के। यो नाइटमा भएर झिपझिप भएको होला डिस्प्लेमा, तर खासै केही फरक पर्दैन। धुलो उठ्छ यार, नयाँ नयाँ क्यामेरामा धुलो उठेपछि फेरि माया लाग्ने कि नयाँ सामानमा जेमा पनि यस्तो धुलो उठ्छ यो ठाउँमा। अब यो के ठाउँ भन्छ यसलाई चाहिँ मलाई खासै ठ्याक्कै थाहा छैन, बडीखेल समथिङ के भन्छ अब यो ओह्रालो झरेपछि। ओ यो के हो यो, ह्याट्टै ठिक छ। क्यामेरा त खसेको छैन नि है, अन्दाजमा बल्ल बल्ल लुज भएर भ्यू फेरि। यो गोदावरी रिसोर्ट भिलेज होटेल भइहाल्यो। ऊ यो गेट ठ्याक्कै गोदावरी भिलेज रिसोर्ट। बाटो चाहिँ यस्तो, अब होटेल चाहिँ यस्तो यो 4 स्टार होटेल जस्तो लाग्छ यहाँ। यहाँ के हो यार यो बाटो त कसम त दिउँसो भएको भए त बिजोगै हुँदो रहेछ। क्यामेरामा देखिन्थ्यो, बेलुका खासै नदेखिने के। चुरोट 10वटा खाएको बराबर धुलो खान्छ यार। आमामा हट, म त गएको यार ओभरटेक हानेर। सर कुदायो है एफजेड विमान गयो कुन चाहिँको धुलो खुवाएर। हामी चाहिँ यहाँबाट अब राइट लाग्छौँ, यार राइट। खाल्टो कत्रो हो आमा आमा, के हो यार बाटो हेर्दैन त मान्छेले। झन् म चाहिँ उता जान्छु कि भनेर आएको, म त स्टपै बिचमै। अब सन्तानेश्वर डाँडा पुगिन्छ यहाँबाट चाहिँ, ऊ त्यहाँ स्ट्रेट होइन, हामी चाहिँ राइट लेफ्ट लाग्छौँ यहाँबाट। भर्खरै खोलेको यहाँ के हो, बिग ब्यान्क्विट एन्ड इभेन्ट पनि छ है, न्युै हो। क्यामेरामा त कडाइ आएको होला है, मैले त रियलमा चाहिँ दामी देखिरहेको छु, क्यामेरामा कस्तो आएको होला। यो चाहिँ सुपर नाइट भ्यू टेस्ट है, एक्सन 5 प्रो DJI। अघि न चाहिँ नर्मल थियो, यो चाहिँ फर्किने बेला नाइट मोड हो। हुनु त रातै भइसक्यो कि अब देख्दैन भनेर, तर देख्नु चाहिँ दामी आउँदो रहेछ क्वालिटी। मैले अघि चेक गराएको थिएँ बिना नाइटमा नि। अब यो हन्टेड भिडियोको लागि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो यो क्यामेरा। नाइट भ्यू पनि कडाइ आउँदो रहेछ। अब हामी यहाँबाट यो ठाउँलाई के भन्छ चाहिँ ठ्याक्कै थाहा भएन, झरुवा राशि पुग्छौँ यहाँबाट। झरुवा राशि, त्यसपछि झरुवा राशि पुगेपछि चाहिँ नगरपालिका गोदावरी, त्यो बिल्डिङ पनि देखाउने छु म एकछिनमा। राइट, बाटो देखेन यार, कस्तो पऱ्यो है ड्याङ ड्याङ्गै। यो 150मा हेलोजन हटाएर यो एलइडी राखेको पनि काम त धेरै लाग्दो रहेछ। हेलोजनको त खासै लाइटै पुग्दैन। मैले यो चेन्ज गरेको लगभग 1.5 वर्ष जति भयो, तर एकदम राम्रो देखेको छु। 1 वर्ष बढी चल्छ भन्नुभएको थियो वर्कसपको मान्छेले। दामी चल्दो रहेछ यो। फ्यानवाला हो कि मेरो चाहिँ, बिना फ्यानवाला चाहिँ त्यो 700-800 कतिमा पाउँछ होला मार्केटमा। यो चाहिँ मैले त्यति बेला 1400-1500 तिरेर लगाएको थिएँ। त्यो फ्यान पनि एलइडीलाई अब त्यो हिट हुन नदिने कि, बिना फ्यान पनि धेरै टिक्दो रहेछ टिक्नु चाहिँ, मैले देखेको चरहरू लगाएको। यो चाहिँ फ्यानवाला हो मैले लगाएको चाहिँ। बुलेट बाइक झरौरासी पुग्यो है। अहिले पहिला बज्रबाराहीमा थियो माइक्रो पार्क, अहिले यो झरौरासीमा सिफ्ट भएको छ। यहाँ नवज्योति स्कुल छ। यहाँनिर बाटो खत्तम छ कि यहाँको, यहाँनिर। नवज्योति स्कुल त्यही हो। अरू भन्दा नि यो पुरानो पुरानो हुँदै गएपछि यसको इनबिल्ट माइक्रोफोन चाहिँ असर पर्छ कि के हो धुलोले गर्दा जस्तो लाग्यो। एक्सटर्नलमा त के असर पर्दैन। बाटो के हो के हो यार, जता गए पनि त्यस्तै छ नराम्रो बाटो है। ल यो चाहिँ झरौरासी चाहिँ प्योर झरौरासी चाहिँ यसलाई भन्छ होइन। अब कहाँसम्म फैलिएको छ त्यो मलाई एक्ज्याक्टली जियोग्राफीमा त मलाई नलेज छैन। वज्र एकाडेमी उता रहेछ। यो झरौरासीको यहाँ यस्तो चिलाउट हान्ने ठाउँ हो, चौर छ यहाँ चाहिँ। चिलाउट हान्ने हो यहाँ होइन। उफ, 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 बाटो। अब वज्रबाराही, झरौरासीको चौतारो, अब वज्रबाराही। यहाँबाट जङ्गल पुग्छ। यो चाहिँ मेन सेन्टर, अब यहाँबाट एरिया छुट्टिन्छ। यो यता जाने झरौरासी, यो माथिबाट अब वज्रबाराही सुरु हुन्छ। वज्रबाराहीको वनको लाइट, अब नगरपालिका बिल्डिङ पनि आइहाल्छ, धेरै टाढा छैन। ल नगरपालिका बिल्डिङ है त पुगिहाल्यो। आमा 5 स्टार होटेलभन्दा कम छैन है। अन्त पहिला द्वारिका होटेल जस्तो सेम सेम त्यस्तै थियो। गोदावरी नगरपालिकाको बिल्डिङ ल हेर्नुहोस्, आमा हो कत्रो ठुलो यार, राजाको दरबार जत्रै लाग्यो मलाई त। अब हामी वज्रबाराही पुग्यौँ है। अब चाहिँ हामी यहीँ भ्लग इन्ड गर्नु पर्ला जस्तो छ। म चाहिँ क्यामेरा अफ गर्छु, 5-6 मिनटै भयो होला है। ल मैले यहीँ बन्द गरिदिएँ है त अब।